यो 1.5 महिना हैन, असोजको 28 देखि आजसम्म, आज बल्ल टुङ्गो लाग्यो, महाधिवेशनको मिति भनेर टुङ्गो लाग्यो 26 देखि 28 भनेर। शेरबहादुर देउबा इन्ट्री नगरिकन कांग्रेसले निर्णय नै गर्न सकेन, जबकि उहाँले कार्यवाहक सभापति पूर्णबहादुर खड्का तपाईँको जिल्लावासीलाई दिइसक्नु भएको थियो। कुनै बेला एउटा असक्षम भनेर राजाबाट खप्की खाएको व्यक्ति हो शेरबहादुर देउबा। कांग्रेसको एउटा बैठकबाट एउटा मिति निर्धारण गर्नको लागि पनि त्यही व्यक्ति पस्नुपर्ने रहेछ। अब गाली गर्नुहुन्छ कि प्रशंसा गर्नुहुन्छ देउबालाई?
होइन, पार्टीको आदरणीय सभापति हुनुहुन्छ, त्यसमा गाली गर्ने त कुरै भएन। अब तपाईँ प्रशंसा गर्ने कुरामा पनि कस्तो छ भने तपाईँले जो कुरा निकालिरहनु भएको छ अघिदेखि, अब पार्टीको अधिवेशन लगभग हाम्रो विधानमा 4 वर्षको हो।
नै
एक म आउँछु, तपाईँकै कुरामा आइहालेँ
भने प्रशंसा गर्ने पक्षमा नै हुनुहुन्न।
म भन्दैछु तपाईँलाई, हाम्रो पार्टीको विधानअनुसार 4 वर्षमा गर्नुपर्ने हो। भवितव्य केही पर्यो भने 1 वर्ष थप्ने
4 वर्षमा महाधिवेशन भएको कुनै रेकर्ड छ
रेकर्ड छैन। म भन्दैछु तपाईँलाई, समय र परिस्थितिले ज्ञान गर्ने कुरा हो यो। र एक भवितव्य पर्यो भने 5 वर्ष हो। म तपाईँलाई भन्छु, कृष्णप्रसाद भट्टराईको पालादेखि अहिलेसम्म 5 वर्षमा भएको छ। एकपालि संविधानको 5.5 वर्ष पनि प्रयोग भएको छ। म तपाईँलाई जानकारी गराउन चाहन्छु।
सुशील कोइरालाको टाइममा?
संविधान बनाउनु पर्ने भएकोले 5.5 वर्ष पनि गएको छ, न त लगत्तै 5 वर्षमा हुने हो। अहिले मुलुकको अवस्था कस्तो भयो भने तपाईँको जो जेनजी आन्दोलन भन्छौँ हामीले, तपाईँलाई लागेको छ होला, तपाईँसँग छलफल हुँदैछ। जेनजी आन्दोलन म तपाईँलाई भन्छु एकैचोटि भएको होइन, यो धेरै कुराको कसरतपछि मुलुकमा हामीले भन्नु संसदीय पार्लियामेन्टमा पनि भनेका छौँ र
त्यसमा आउँला म, त्यसमा आउँला, त्यसमा त्यो होइन।
सबै कुराले गर्दाखेरि यो परिस्थिति आएको कारणले पनि तपाईँको आज हामीलाई महाधिवेशन नगरी नहुने परिस्थितिको सिर्जना भएको।
तर मैले भन्नु खोजेको।